रेसियो
ऱ्याङ्किङ अस्ति हुन्छ नि।
होइन, अर्को सरले के पढाउनु हो?
रेसियो एभरेज र एभरेज पढाउनु भयो, रेसियो दिन, त्यसपछिको तिमीले याद
16, 18 होइन हौ, 20। 20 यहाँ एउटा, फेरि यता एउटा, अनि यस्तो एउटा, अनि यस्तो एउटा, चारवटा थपिन्छ।
विशाल, तिमी यार आउने दिन चाहिँ नआउने, नआउने दिन चाहिँ आउने।
कहाँ
आउने दिन चाहिँ नआउने। तिमी चाहिँ किन आएको त? तिमीलाई लास्ट मिस गरेको छु मैले। रन्जु, तिमी सिद्धार्थ चाहिँ बोलाउने, आफू चाहिँ नआउने। सिद्धार्थ पढाउने। तिमी आउने दिन चाहिँ नआउने। यसो मन पढाउने। म्याट किन्ने छैन? म्याट किन्ने म्याट लिएर आउनु पर्यो। त्यो आउँछ 5:30 बजी।
अङ्कगणितीय तर्क सम्बन्धी भनेर पढ्नुपर्छ हामीले है। अर्थमेटिकल अपरेसन, अर्थमेटिकल रिजनिङ भनेर। अब यसमा चाहिँ हामीले केही म्याथमेटिक्सको कुरा पढ्नुपर्छ है। म्याथमेटिक्सको कुरा भन्न खोजेको पुरै म्याथ हो त होइन है, फेरि सिम्पल केही कुरा पढ्नुपर्छ, जसमा हामी एउटा क्वेसन जस्तै पाँचजना विद्यार्थीले एक आपसमा खेल खेल्दा जम्मा कति पटक खेल खेल्छन्, यस्तो क्वेसन आएछ। 5 स्टुडेन्ट प्लेड इच अदर है, एक आपसमा खेल खेल्छन् भने जम्मा कति पटक खेल खेल्छन् त? जस्तो 1 2 3 4 5 जना छन्, एक नम्बरले एक आपसमा गेम भनेको कोसँग खेल्छ? दुईसँग। एकले कोसँग खेल्छ? एकले 5, एकले कतिवटा गेम खेल्यो? अब दुईले कोसँग खेल्छ?
100।
दुईले एकसँग खेल्दैन, एकले दुईसँग, फेरि दुईले एकसँग खेले खेले गर्ने हो त। अब दुईले तिनसँग, एक र दुईको गेम भइसक्यो, दुईले चार, दुईले एक कतिवटा?
300 3 भयो।
तिनवटा, तिनले चारसँग र तिनले पाँचसँग दुईवटा र चारले पाँचसँग एउटा गरेर जम्मा जम्मी कतिवटा खेल खेले? 10वटा हो। यसरी एकले आपससँग गेम खेल्दै गर्दा एउटाले अर्कोसँग गेम खेल्दै गर्दा 5जना छन् भने 10वटा गेम हुँदो रहेछ। अब भोलि 50जना देला, अब यसरी नै जोडेको जोडै बसेर त साध्य लाग्दैन। यसरी एक आपसमा खेल खेल्छन्, प्लेड इच अदर भन्ने क्वेसन आयो भने है, प्लेड इच अदर भन्ने कुरा आयो भने त्यो बेलामा n into n minus 1 divided by 2 भन्ने फर्मुला लगाइदियो भने त्यसको एन्सर निकाल्न सकिन्छ सजिलै। यो फर्मुलाले यसलाई काम गर्छ।
सर, मल्टिप्लाई बाई 2 गर्नु मिल्छ नि?
कसलाई मल्टिप्लाई बाई 2
5 जना भने 5 इन्टु
मिल्दैन त्यसरी। अहिले एन्सर 10 भयो भनेर अनि मल्टिप्लाई 2 सधैँ मिल्छ त? त्यो मिल्दैन, मिल्दैन।
नाइ भनेको
भोलि 6जना हुँदा अर्कै हुन्छ एन्सर। जस्तै अहिले के भयो त भन्दा 5 5 माइनस 1 का मुनि 2 बराबर कति हुने भयो? त्यहाँ हिसाब गर्ने 10 आइहाल्छ। भोलि 25जना भयो भने 25 25 माइनस 1 का मुनि 2 गर्ने एन्सर आइहाल्छ।
25 2
भनेपछि कुनै पनि सङ्ख्या दियो र ती सङ्ख्यामा भएकाले खेल खेल्छन् भन्यो, कसरी खेल खेल्छन् भन त भन्दा एक आपसमा खेल्छन्, प्लेड इच अदर भन्यो भने 5 student played each other then how many games are there भनेर भन्यो भने टोटल गेम हुने कतिवटा हो त भन्दा 10वटा रहेछ। जे क्वेसनले सोध्नु पर्यो इच अदर वा एक आपसमा खेल खेल्छन् भनेर सोधेको चाहिँ हुनु पर्यो फेरि है। अर्थात् दुईजना मिलेर एउटा काम के गर्दा रहेछन् त एक पटकमा सक्दा रहेछन् भने त्यस्तो बेलामा यो क्वेसनको एन्सर निकाल्न यो फर्मुला लगायो भने आउने रहेछ। यही कुरा गएर भोलि गएर हात मिलाउनेमा सोधेला है, सेम यही कुरा हात मिलाउनेमा सोध्यो भने जस्तै 25 जनाले एक आपसमा हात मिलाउँदा, जम्मा कति पटक हात मिलाउँछन्, कति पटक हात मिलाउँछन् भनेर यसरी भनिदिएको हो। यो 25 जना मान्छे तोक्यो र हात मिलाउने कुरा गर्छ भनेदेखि ह्यान्ड सेकिङ, हात मिलाउने कुरा पनि, ह्यान्ड सेकिङको कुरा पनि के हो त भन्दा formula n into n minus 1 divided by 2 नै हो है। N into n minus 1 divided by 2 नै हो। अर्थात् 25 जनामा पनि त दुईजनाले हात मिलाएर एकचोटिमा काम सकियो कि सकिएन? अघि खेल खेल्दा पनि दुईजनाले खेल खेले सक्यो कि सकिएन? त्यस्तै हो। त्यस कारणले गर्दा 25 25 माइनस 1 का मुनि 2 लेखिदिने हो भने 300 एन्सर आउँदो रहेछ। ल, 300 पटक। हामी अहिले यहाँ 25 जना छौँ भने एक आपसमा हात मिलायो भने 300 पटक हात मिलाएको त हामी गनेर बस्छौँ र बस्दैनौँ नि, तर त्यहाँ अटोमेटिकली 300 पटक हात मिलाउने काम भएको हुँदो रहेछ। यस्तो खालको क्वेसन भनेको लिग गेम खेल्दाखेरि भने जस्तै पनि एउटै हो। जुन लिग गेम खेलाइन्छ, फुटबल गेम, क्रिकेटको गेम खेलाइन्छ लिग गेम सिस्टममा, त्यो पनि यही फर्मुला हो क्या। जम्मा कतिवटा गेम हुन्छ भने फेरि लिग गेम खेलाउँदै गर्दा सबै यही फर्मुला अनुसार नहुन नि सक्छ, बिचमा कसैलाई एउटा दुइटा गेम नखेल्नु पर्ने पनि हुन सक्छन् होइन, त्यस्तो पनि हुनसक्छ। त्यो चाहिँ आफ्नो स्टाइल होला, तर फर्मुला चाहिँ यही हो, हात मिलाउने फर्मुला है। के गर्ने? खेल खेल्ने खेलमा फर्मुला केमा? एक आपसमा, यहाँ पनि एक आपसमा हात मिलाउने, यहाँ पनि एक आपसमा खेल खेल्ने। ठिक छ, यो कुरा बुझिन्छ? अब त्यति भइसके पछाडि यसले क्वेसनमा अलिकति ट्विस्ट गर्न सक्छ है। ट्विस्ट भनेको कस्तो त भन्दा जस्तै कुनै पार्टीमा है, in a party there are some people and they shake their hand 820 times, then find the number of people in that party. A नम्बरमा 40, B नम्बरमा 41, C नम्बरमा 42, D नम्बरमा 43। अप्सन त दिन्छ नै हरेक क्वेसनको, हो कि होइन?
हो सर।
त्यो अप्सन दिँदै गर्दा यो क्वेसनको एन्सर चाहिँ हामीले अप्सनबाट गयौँ भने छिटो निस्किन्छ है। कतिजना थिए भनेर थाहा भएन, निकाल्दै भन्दैछ कतिजना थिए त्यहाँ भनेर, तर टोटल नम्बर यसले के दियो, के दियो? यो के हो? हात मिलाएको सङ्ख्या दियो। अघि मान्छे दियो, अहिले हात मिलाएको सङ्ख्या दियो, जस्ट उल्टो भयो कि भएन?
हजुर।
फर्मुला चाहिँ के हो त भन्दा फर्मुला त्यही n into n minus 1 divided by 2 नै हो। त्यो फर्मुलामा अब ए अप्सन राख्यो भनेदेखि के हुने भयो त भन्दा ए को अप्सन राख्दा 40, 40 माइनस 1 का मुनि 2 हुने भयो। एन्सर आउनुपर्ने कति हो?
20।
820। यो 40ले यसलाई गर्दा यो 20 हुन्छ, 20 इन्टु 39 हुन्छ, जम्मा जम्मी 39 दुना 78, 780 आउँछ। 40 राखेर एन्सर मिल्यो। एन्सर आउनुपर्ने कति?
820।
820 हो कि होइन? बी को अप्सन राखेको 41, 41 माइनस 1 का मुनि 2 गरेको 41 इन्टु उता 40 भागा 2 हुन्छ, यसले यसलाई क्यान्सल गर्दा 20 हुन्छ, 41 दुना 82 हुन्छ। ठ्याक्कै कति आयो भनेपछि के एन्सर हुँदो रहेछ अब?
820।
41 हुँदो रहेछ। यो क्यालकुलेसन गर्न चाहिँ एकदम फास्ट हुनु पर्यो। क्यालकुलेसन गर्नलाई चाहिँ अब यता पनि अप्ठ्यारो उता पनि अप्ठ्यारो, यो जोड घटाउ गर्ने, 20ले 40लाई 20ले 2ले भाग गर्नलाई नै अप्ठ्यारो, 41 र 20 मल्टिप्लाई गर्न नै अप्ठ्यारो महसुस गर्यो भनेदेखि चाहिँ गयो। त्यही भएर मैले भनेको छु धेरै ठुलो मल्टिप्लाई जोड घटाउ गर्नु पर्दैन, सिम्पल सिम्पल कुराहरू चाहिँ हामीले सिकिरहेको हुनुपर्छ, जानिरहेको। क्यालकुलेटर दिँदैन। अब अहिले हामीले 41 इन्टु 20 क्यालकुलेटरमा युज गरेर निकालेर भोलि इक्जाममा दिँदैन, अप्ठ्यारोमा परिन्छ। त्यही भएर जस्तो सुकै अप्ठ्यारो कुरालाई पनि अब सजिलो बनाउने त आफैले हो, क्यालकुलेटरमा डिपेन्ड हुने होइन। भनेपछि क्वेसन के गर्न सक्दो रहेछ त भन्दा मान्छेको सङ्ख्या दिन सक्दो रहेछ, हात मिलाएको सङ्ख्या पत्ता लगा भन्दो रहेछ, र कहिलेकाहीँ हात मिलाएकै सङ्ख्या दिँदो रहेछ र के पत्ता लगा भन्छ, मान्छेको सङ्ख्या, हात मिलाएको सङ्ख्या जस्तै खेलको सङ्ख्या पनि त देला नि त, हो कि होइन? कुरा त त्यही हो नि, हो कि होइन? हो, यो कुरालाई चाहिँ अब बुझ्नु पर्यो। यस्तो खालको क्वेसन हुनसक्छ। यसैमा अझै अलिकति यसलाई अलिकति नरमलाई अलिकति गरम बनाउने हो भने कस्तो क्वेसन सोध्ला त भन्ने हो भने हेर्नुहोस् है। अब के क्वेसन सोधेछ अरे त भन्दा, in a party there are 20 people and they share one gift each other, then how many gifts did they share in total? यस्तो क्वेसन सोधेछ। यहाँ के होला त एन्सर? एमा 190, दुईमा 380, सीमा 120, डी नम्बरमा नन अफ these. अब हात मिलाउने र उपहार बाँड्ने, गिफ्ट बाँड्ने कुरा एउटै हो कि अलिकति फरक हो? उस्तै हो। जस्तो हात मिलाउँदा दुईजनाले एकचोटि हात मिलाए सक्यो। गिफ्ट दिँदाखेरि गिफ्ट साटासाट गर्दै गर्दा मलाई कसैले गिफ्ट दियो भने मैले पनि दिनुपर्छ कि पर्दैन? हो कि होइन? अब उसले दिन्छ त्यही गिफ्ट त दिने होइन। 20 जना रहेछन् कुनै एउटा पार्टीमा, जस्तो म पनि रहेछु त्यहाँ भने मैले कतिवटा गिफ्ट लिएर जानुपर्छ? 19वटा, 20वटा चाहिँ होइन, फेरि आफैले आफैलाई त लानु पर्दैन। 20वटा गिफ्ट, 20 जना भएको ठाउँमा मैले 19वटा लिएर जानुपर्ने छ। अर्को कोही पनि आउँदैछ भने त्यसले पनि कतिवटा लिएर आउँछ? 19वटा। भने चाहिँ 20 जनाले कतिवटा गिफ्ट लिएर आउँछ? हो, 20 जनाले नै 19वटा लिएर आउँछन् भने 19 इन्टु 20ले कति हुने भयो त? 380। होइन, म यति बुझेर एन्सर निकाल्छु भने त्यो पनि ठिक छ। त्यस्तो होइन हो, म त फर्मुलैबाट जान्छु भन्यो भने n into n minus 1 divided by 2, अनि 20 20 माइनस 1 का मुनि 2 गर्ने हो भने कति आयो? 190। 190 त यो सिङ्गल प्रोसेसमा हो, हात मिलाउने जस्तो हो कि होइन? हात मिलाउँदा सिङ्गल्ली काम सक्यो कि सकेन? दुईजनाले एउटा काम एकपटकमा सके। तर यो दुईजनाले एउटा काम एकपटकमा सकिन्छ? सकिँदैन भनेदेखि यो दोहोरो प्रोसेसको काम हो भने अनि एन्सर कति हुन्छ त? दुईले मल्टिप्लाई गरेर एक पटकमा दुईजना मिलेर एउटा काम सकिहाल्छन् कि त्यो काम सक्नलाई दुई पटक तिनीहरूले त्यहाँ प्रयास गर्नुपर्छ भन्दा हात मिलाउनेमा त एक पटकमै के भयो, काम सकियो। तर गिफ्ट बाँड्नेमा उसले दिँदा आफूले पनि दिनुपर्ने गिफ्ट भएकोले गर्दा एन्सर चाहिँ दोहोरो प्रोसेस भयो। अब यसैमा यतिमै मैले कुरा के जोडेँ त भन्दा हात मिलाउने जस्तै यो जस्तै अर्को पनि एउटा काम हुन्छ, त्यो भनेको नमस्कार गर्ने। नमस्कार गर्ने दोहोरो हो कि सिङ्गल हो? दोहोरो हो कि होइन? मैले नमस्कार कसैलाई गरेँ भने अर्कोले पनि मलाई नमस्कार गर्ला। अब फेरि यो नगर्ने कि बा गरेन कि गर्दैन कि भन्ने होइन, अब त्यो हाइपोथेटिकल कुरा गरेर म्याथमा हुँदैन। केही कुरा चाहिँ यस्तो हुन्छ, यस्तो भयो भने के गर्ने भन्छ कतिले है। यस्तो भयो भने त के के हुन्छ हुन्छ नि, भएन अब यो क्वेसनमा अब के गर्ने? अब त्यो हाइपोथेटिकल कुरा गरेर लजिकमा चाहिँ एन्सर निकाल्न सकिँदैन। भनेपछि यति अहिले पढेको क्वेसनहरू त लगभग लगभग यहाँसम्म आउँदै गर्दाखेरि त काफी छ नि। अब यसमा घुमाउन सक्ने भनेको के त भन्दा घुमाउन सक्ने भनेको जम्मा जमी तिनीहरूले 380वटा गिफ्ट बाँडेछन् भन्दैन, या कतिजना थिए भन्ला, हो कि होइन? भन्न सक्छ कि सक्दैन? अप्सन दिन्छ, दिन्छ कि दिँदैन? त्यो अप्सनबाट जान सकिन्छ कि सकिँदैन?
भनेपछि ठ्याक्कै यही कुराको के गर्ने भयो, उल्टो सोध्ने हो त्यहाँ, हैन? अब यहाँ उ त्यहाँ सोधेको कुराको के गर्ने भयो, ठ्याक्कै एन्सरबाट अब माथि के लेखिदिनु भयो, क्वेसन बनाइदिनु भयो। अनि उल्टो हामीले के गर्नु पर्यो, 20 जना निकाल्नु पर्यो एन्सर। यस्तो बनाउन सक्छ। अर्को क्वेसन भनेको एउटा कार्यक्रममा मान्छे थिए, 25 जना मान्छे थिए, कार्यक्रम सुरु हुनुभन्दा अगाडि हात मिलाए, कार्यक्रम सकेपछि पनि हात मिलायो भन्छ। अब के हुन्छ त्यहाँ? डबल हुन्छ कि हुँदैन? हो, त्यो कुरा नबुझिकन 25 जना थिए हात मिलायो भनेर मात्रै त्यति मात्रै हेरौँ, क्वेसन सोसन पढेन, हडबडियो भने उसले के गर्छ, त्यहाँ इक्जाम हलसम्म त एकदम कन्फर्म मिलायो भन्ने हुन्छ, तर बाहिर आइसके पछाडि साथीहरूसँग यसो चर्चा परिचर्चा गर्दाखेरि त ओहो बिग्रेछ भन्ने हुन्छ। अनि सुरुमा त उसलाई 100मा 100 मिलाएको हुन्छ, क्लासबाट बाहिर निस्क्यो दुई चारवटा गल्ती भेट्टाइहाल्छ, अनि गाडी चढेर घरसम्म आउँदा छलफल गर्दै आउँदा त यसपालि पास भइएन, अब अर्को वर्ष। सुरुमा चाहिँ कन्फर्म हुन्छ है, लजिकको मात्रै इक्जाम दिँदै गर्दा सुरुमा चाहिँ बहुत आनन्द आउँछ, किनभने यसपालि ढुक्क पास भइयो, मजाले अब कम्पिटिसनमा पनि आइन्छ जस्तो लाग्छ। तर ए एन्सर 100 एन्सर निकाल्ने ठाउँमा 20 निस्किन्छ, अप्सनमा यसो हेर्छ 20 पनि भेट्छ, ती गइहाल्छ। त्यो क्वेसन गर्दै जाँदा कहाँ बिगार्दाखेरि के एन्सर आउँछ भन्ने कुरो क्वेसन बनाउने मान्छेलाई हुन्छ ठ्याक्कै हो 190 20 मात्रै राखेर 190 निकाल्नेको लागि अप्सन ठिक हुन्छ। इक्जाम हलसम्म त ऊ सही छ नि, हो कि होइन? इक्जाम हलबाट बाहिर निस्केपछि ए कुरो त अर्कै रहेछ भन्ने। त्यही भएर आइक्यूले के गर्छ त भन्दा बेसी मान्छेलाई झुक्क्याउने काम गर्छ। झुक्क्याउँछ कसलाई त भन्दा धेरै जसोलाई झुक्क्याउँछ, एकजना दुईजनालाई हो र हजारौँजनालाई झुक्क्याइदिन्छ। त्यो भएकोले गर्दा के भनिराखेको छ भन्ने कुरालाई प्रष्टसँग र त्यसको सिस्टम बुझ्ने र ठ्याक्कै लय बुझ्ने हो भने यसको एन्सर ट्याक्राकै आउँछ। अलिकति लय बिगार्ने बित्तिकै एन्सर त आउँछ तर अर्कै आइदिन्छ, ठ्याक्कै अप्सनमा भेटिन्छ। फेरि क्वेसन बनाउने मान्छेलाई कहाँ बिगार्छ र बिगार्दा के एन्सर हुन्छ भन्ने कुरो पनि थाहा हुन्छ, अनि त्यो ठिक्क गरेर लेखिदिन्छ अनि अप्ठ्यारोमा परिहाल्छ। ठिक छ, यो कुरा बुझिन्छ? अर्को एउटा क्वेसन लेखौँ है त। अब 6 बेल्स, 6वटा घन्टीहरू है, कमेन्स 6 बेल्स घन्टी, 6वटा घन्टीहरू कमेन्स बज्छन् at an interval of 2, 4, 6, 8, 10 and 12 seconds. How many times did they ring at all at once in 30 minutes? 6 bells commence at an interval of 2, 4, 6, 8, 10 and 12 seconds. How many times did they ring at all? अनि हिजो बन्दमा तपाईहरुले कतिको इन्जोय गर्नु
आयो नि सर।
आइएन?
यहाँको।
कोठामा बस्यो, बन्द गर्न त हिँडिएन। ए
कसरी हुन्छ?
कसरी हिँड्छन्? ल्यान्ड क्रुजरमा जानुपर्छ बन्द गर्न।
हिजो सर अनि आइपुग्यो।
बन्द गर्ने मान्छेले चाहिँ गाडी चढ्न पाइन्छ, स्कुटरमा गए नि भयो। अब ल्यान्ड क्रुजर हुनेहरू हिजो चप्पल पड्काउनेहरू जङ्गलमा बसेर ढिँडो खानेहरू आज ल्यान्ड क्रुजर चढ्ने भए ल्यान्ड क्रुजर चढेर चाहिँ नि बन्द गर्न गए हुन्छ। जनताले चाहिँ ट्याक्सी कुदाउनु पाइँदैन, त्यसको जलाउने।
तरकारी बेच्न पाइँदैन त्यसको फ्याँकिदिने होइन, गाडी एम्बुलेन्स चलाउन पाइँदैन, बिरामी पनि हुन पाइएन नि बन्दको दिन होइन। अब उनीहरूका स्वास्नी बिरामी भयो भने दिल्ली, थाइल्यान्ड, अमेरिका उपचार गर्न लिएर जान पाइन्छ। जनताका छोराछोरी बिरामी भयो भनेदेखि चाहिँ वीर अस्पतालमा बेड नपाइकन चिसो छिडीमा बसेर मर्दा पनि हुन्छ। उनीहरूका छोरी, स्वास्नी, बुहारी, त्यहाँ पछाडि एउटा गर्लफ्रेन्ड, यिनीहरूका त अदृश्य त गर्लफ्रेन्ड पनि रहेछन् नि। यी फटाहरूका लागि ज्यान दिएर अर्कालाई दुःख दिनका लागि अरू चढेको मोटरसाइकल जलाइदिने, अरूको ट्याक्सी जलाउने, यस्तोमा प्रयोग हुने त्यो महामूर्ख पटमूर्ख त्यो मान्छे होइन, त्यो मान्छेको नाममा कलङ्क आमाको योनिबाट होइन बुधबारबाट जन्मेको हो।
त्यत्रो मान्छे चाहिँ कताबाट आउँछ?
त्यस्तो पनि मान्छे हुन्छ जसले आफ्नो फाइदाका लागि अरूलाई प्रयोग गरेर अर्काको सम्पत्तिलाई नोक्सान गरिदिने, त्यो पनि मान्छे हो।
त्यति धेरै मान्छे कहाँबाट आउँछ?
मलाई मन लागेन अरे यो क्यामेरा तो फुटाइदिउँ त, अर्काको सम्पत्ति। मलाई डिगानले पैसा दिएन अरे टाइममा भनेर मैले यहाँ आएर यसको टेबल कुर्सी आगो लगाइदिउँ त। अनि उनीहरूलाई भाग मिलेन, बन्डा मिलेन, के गर्ने? अर्काको सम्पत्ति नोक्सान गर्ने, मान्छेलाई दुःख दिने काम गरेर 3 महिना कोरोनाले त बन्द गरेर राखेकै थियो। बापरे बाप, कस्तो अमानवीय मान्छेहरू जसले बन्द जस्तो अपराधिक क्रियाकलाप गर्छन्, त्यसलाई नेता र त्यसलाई राजनीतिक दल भन्ने फटाहरू,
पछि लाग्ने
गुन्डाहरूको झुन्ड हो यो, अपराधीहरूको झुन्ड हो। 6वटा घन्टी बज्छ अरे, तर बज्दै गर्दाखेरि त 2, 4, 6, 8, 10 र 12 सेकेन्डको फरकमा बज्छ अरे। पहिलो नम्बरको घन्टी केमा बज्यो? 2 सेकेन्डमा ट्याङ्ग बज्यो। दोस्रो घन्टी 4 सेकेन्डमा टङ्ग बज्यो। त्यो बज्दाखेरि यो 2 सेकेन्डवाला पनि बजिदिन्छ क्या। 4 सेकेन्डमा बज्दै गर्दा 2 सेकेन्डवाला पनि दुईटै ट्याङ्ग बज्छ हो क्या होइन? 6मा जाँदाखेरि यो दुईटा बज्छ, 8मा जाँदा यो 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 तिनटै ट्याङ्ग बज्छ कि बज्दैन? अनि समयको अन्तरालसँगै घन्टीहरू ट्याङ्ग टुङ्ग ट्याङ्ग टुङ्ग बज्दै जाला, घरिघरि ती अलिकति ट्याङ्ग बज्ला, तर एउटा कुनै समय आउँछ यी 6वटा घन्टीहरू ट्याङ्गै बज्छ। 6वटा घन्टी एकैचोटि ट्याङ्गै बज्छ। त्यसको लागि त समय कुर्नु पर्यो नि। त्यो समय कुन हो त भनेर पत्ता लगाउनको लागि चाहिँ यी 6वटाको एलसिएम लिनुपर्छ। के लिने? एलसिएम लिने। त्यो एलसिएम लिँदै गर्दाखेरि एलसिएम लिन आउँछ कि आउँदैन? अब हामीलाई 2 एकान 2, 2 दुना 4, 2 तिया 6, 2 चौका 8, 5, 2 पञ्चे 2 छक्का 12। यहाँ हेर्नुहोस् त, अब फेरि 2 नखानेलाई जस्ताको तस्तै 2 दुना 4, 5, 3, फेरि के हुने भयो? 3, 3 एकान 3, यो 2, यो 5, 1। अर्थात् एलसिएम भनेको चाहिँ के हुने भयो त भन्दा 2 इन्टु 2 इन्टु 3 इन्टु 2 इन्टु 5। कम्तीमा पनि दुईटालाई के गर्नु पर्यो? डिभाइड जानु पर्यो के। अनि यो सबै मल्टिप्लाई गर्नु, 2 दुना 4, तिया 12 दुना 24 पञ्चे 120 सेकेन्ड आयो हो कि होइन? सेकेन्डको एलसिएम लिएर त सेकेन्ड नै आयो। अर्थात् यो 6वटा घन्टीहरू ड्राङ्गै बज्छ, तर कहिले? 120 सेकेन्डमा। कम्तीमा पनि 120 सेकेन्ड कुर्नुपर्छ। अर्थात् 6वटा घन्टी बजोस् है त एकैचोटि भनेर कुर्न हामीले कति कुर्नु पर्यो? 120 सेकेन्ड भनेको 2 मिनट हो कि होइन? फेरि अर्कोचोटि बज्नलाई यिनीहरूलाई फेरि कति मिनट लाग्छ? 2 2 4 मिनट हो कि होइन? भनेपछि एक पटक बज्नको लागि, एकसाथ बज्नको लागि 120 सेकेन्ड अर्थात् 2 मिनटमा के गर्दो रहेछ? एक पटक बज्दो रहेछ। भने 30 मिनटमा चाहिँ कति पटक बज्छ? 30 भागा 2ले 15 पटक बज्छ। त्यही हो एन्सर, अहिलेको क्वेसनको एन्सर त्यही हो। तर कहिलेकाहीँ क्वेसनले के भन्छ त भन्दा एकचोटि चाहिँ अगाडि नै बजिसकेको थियो भनिदिन्छ। अगाडि नै एकचोटि बजेको थियो भने के हुन्छ? 15 र 1ले कति हुन्छ? 16 एन्सर हुन्छ। केही पनि बोलेन, यही 15 हुन्छ। कहीँ कहीँ कतै कतै यही क्वेसन, यस्तै क्वेसन भेट्दै गर्दा एकचोटि त्यसै जोडेको पनि भेटिहाल्छ, त्यो चाहिँ गलत हो।
क्वेसन केही पनि नबोल्ने अनि एकचोटि अगाडि नै बजेको थियो कि थिएन, वा अगाडि 5-7 चोटि नै बजेको थियो कि एकचोटि मात्रै बजेको भनेर कसरी भन्ने? क्वेसनले भन्नु पर्यो नि। क्वेसनले अगाडि नै एकचोटि बजेको थियो भन्यो भने +1 जोड दिने, दुईचोटि बजेको थियो भन्यो भने 2 जोड दिने। अब फेरि त्यसरी नै बज्छ भन्यो भने 15 चोटि बज्दो रहेछ। कसरी थाहा पायौँ त भन्दा केही टाइमिङहरू दिन्छ, त्यो टाइमको एउटा इन्टरभल दिन्छ, अर्थात् अहिले 2-2 सेकेन्डको फरक भयो। अहिले बुझाउनको लागि सजिलो 2 4 6 8 10 दिएको, तर भोलि गएर एउटा 5, एउटा 10, एउटा 25, एउटा फेरि 15 यस्तो हुनसक्छ नि, हो कि होइन? त्यो टाइमिङको डिफ्रेन्सेस चाहिँ सबै मिलेकै हुनुपर्छ भन्ने छैन, फरक फरक पनि हुनसक्छ। त्यो भएकोले गर्दा तर एलसिएम लिने तरिका त यही हो नि। एलसिएम भनेको के हो त भन्दा कुनै पनि विभिन्न टाइममा काम गर्ने चिजहरू एउटै समयमा गएर भेट्छन् भने कहाँ गएर भेट्दा रहेछन् यिनीहरू? 120 सेकेन्ड हो। यो 120 सेकेन्डमा एक पटक बज्छन् भन्ने भयो भने त्यो 120 सेकेन्ड भनेको त 2 मिनट हो। 2 मिनटमा एक पटक बज्छन् भनेदेखि 30 मिनटमा एकसाथ 15 पटक बज्छ। ठिक छ, कुरा बुझिन्छ? सिम्पल नै छ नि। हो, यस्तो खालको क्वेसन चाहिँ कहाँ त भन्दा अफिसरमा सोधिसकेको छ उता लोकसेवा। यस्तै खालको क्वेसन आर्मीमा पनि सोधेको छ है, प्रहरीतिर चाहिँ कम कमै सोधेको देखिन्छ। यता पनि नसोध्ला भन्न त सकिएन, के के सोध्छ के के सोध्दैन थाहा भयो त त्यति मात्रै पढिन्थ्यो, यहाँ जे पनि सोध्न सक्छ है। तर हामीलाई हाम्रो स्ट्यान्डर्डमा बसेर फेरि एकदमै उफरमाउलो गाह्रो, एकदमै उफरमाउलो सजिलो चाहिँ सोध्दैन, ठिक्कको एउटा सन्तुलित के गराएको हुन्छ त क्वेसनको सेट बनाएको हुन्छ। सामान्य पढिदिने मान्छेले त्यसलाई गाह्रो नमानिकन पास गर्न सक्छ। अब पढ्दै नपढिकन धेरै जसो कस्तो गएका हुन्छन् त इक्जाममा भन्दा ए भए पास नभए अभ्यास भन्ने खालको गएका हुन्छन्, अनि त्यो पाराले त हुँदैन। त्यसमाथि पनि प्रहरीमा आउने, पुलिस आर्मीमा आउने मान्छेले त अगाडिदेखि के उसको त फिजिकल्ली र मेन्टल्ली दुवै स्ट्रङ हुनुपर्छ। अब पहिला पहिला चाहिँ सोर्स मात्रै भए पुग्थ्यो होइन, हाइट र जिउ पुगे यसो भए सोर्स भए पुगिहाल्थ्यो पहिला पहिला। अहिले त त्यो सिस्टम छैन, अहिले त फ्री कम्पिटिसन हुन्छ। अनि त्यो फ्री कम्पिटिसन भनेकोमा चाहिँ अब जिउ पनि हुनु पर्यो, फिजिकल पनि हुनु पर्यो, मेन्टल पनि हुनु पर्यो। पहिला पहिला फिजिकल मात्रै भए पनि के भइन्थ्यो, सिपाही हुन पाउँथ्यो। अहिले फिजिकल मात्रै भएर त सिपाही पनि हुन पाउँदैन, उसँग मेन्टल्ली पनि केही अलिकति नलेज चाहिँ हुनुपर्छ भन्छ। त्यही भएर फिजिकल्ली र मेन्टल्ली, जस्तो लोकसेवाको नासु खरदार अफिसर जस्तै च्यासे भए पनि पुड्के भए पनि मेन्टल तगडा छ भने उसले नाम निकालो खायो जागिर हो कि होइन? कुर्सीमा चढ्दा नि भर्याङ ल्याउनु पर्ने जत्रै हाइट छ भने पनि खायो है। तर यता पाइन्छ, यहाँ हाइट वेट सारा कुरा होइन, यहाँ त कपालको रौँ समेत हेर्छ हो कि होइन? रौँ हेर्छ कि हेर्दैन, फुलेको छ कि छैन, के छ कि छैन, वा नाकको बाङ्गो छ कि वा हातको बाङ्गो छ कि, सारा कुरा ठिक हुनु पर्यो फिजिकल्ली। अनि दौडिन नि सक्नु पर्यो, उफ्रिन नि सक्नु पर्यो, सबै कुरा चङ्गो भइसकेपछि अनि मेन्टल्ली पनि के हुनु पर्यो, तगडा हुनु पर्यो, फिट हुनु पर्यो। मान्छे उता लोकसेवा भन्दा त यता पो गाह्रो रहेछ, हो कि होइन? दुइटै कुरामा स्ट्रङ हुनुपर्ने भएकोले गर्दा हामीलाई अझ तयारी, अब बिहान बिहान भर्खर तयारी गरेकोलाई बिहान कुद्नुपर्छ भन्ने भयो भने बिहान कुदो दिउँसो सक्दै सक्दैन, हो कि होइन? भोलिपल्ट बिहान उठ्नै नसक्ला, तर अभ्यासमा ल्यायो भने त सकिन्छ नि, होइन? अभ्यासमा ल्यायो भने सकिन्छ। अनि जागिर खान आउने पुलिस आर्मीको, अनि कुद्नै अल्छी गर्ने, उफ्रिनै अल्छी गर्ने, अनि त्यस्तो भयो भनेदेखि त त्यसले कहाँबाट मेन्टल मात्रै तगडा भएर अब 80% 90% ल्याएको विद्यार्थी आयो, अनि यहाँ फेरि सबै जान्दछ, इङ्ग्लिस पनि तगडा, आइक्यू पनि तगडा, त्यसले केही काम गर्दैन। उसले फेरि फिजिकल पनि के गर्नुपर्छ, एकदम मोटो घाटो, एकदम शरीर पनि राम्रो, एकदम जे पनि उफ्रिन सुफ्रिन पनि एकदम जेमा पनि जान्ने भएर मात्रै भएन, फेरि यता पनि हुनु पर्यो। त्यही भएर जाने चाहिँ कस्तो खालको हो त भन्दा एभरेज मान्छे जान्छ क्या, पुलिस आर्मीमा जाने भनेको एभरेज मान्छे जान्छ। अब तगडा त एकदम तगडा मान्छे त कमै आउँछ। अब यहीँनिर 80% ल्याएको को को छ हात उठाउनुहोस् त भन्यो भने मुस्किलले उठ्ला, होइन? 70 भन्यो भने अझ मुस्किल होला, तर फर्स्ट डिभिजनसम्म 60सम्म ल्याएको भन्यो भने एका दुईको उठ्ला। सेकेन्ड भनौँ भने, सेकेन्ड डिभिजन भनौँ भने लगभग लगभग सबैको उठ्ला जस्तो होला।
थर्ड भनौँ भनेदेखि त क्लासमा सबैको धेरै चाहिँ त्यही हुनसक्छ। किन त भन्दा यतापट्टि आकर्षित हुनेहरू, लोकसेवापट्टि पढ्नेहरू चाहिँ प्राय एभरेज विद्यार्थी आउँछ क्या, एभरेज ट्यालेन्टमा एभरेज भनेको क्या हो। त्यो एभरेज विद्यार्थी आउँछन् भन्ने कुरो लोकसेवालाई नि थाहा होला नि त। अनि त्यो जिआरई पढ्ने स्टुडेन्टलाई जस्तै क्वेसन यहाँ बनाउन थाल्यो भने अनि लोकसेवाले सधैँ के गर्छ, कोटा कोल्याप्स गर्दै गर्दै लिएर गएर लास्टमा जागिर खाने मान्छे भेटाउँदैन। कहाँबाट ल्याउने त जागिर खाने मान्छे भन्दा यही समाजबाट ल्याउने होइन, होइन त्यस्तै चरित्र भएका मान्छेलाई लगेर राख्ने हो नि त। भनेपछि क्वेसन चाहिँ के त भन्दा मिनिमम कुनै पनि क्याटेगोरी अन्तर्गत पर्नेले गर्न सक्ने नै सोध्छ, तर त्यो लेभलसम्म त पुग्नु पऱ्यो नि हामी। त्यो लेभलसम्म पुग्नको लागि तपाईँ हामीले थोरै मेहनत गऱ्यो भने हातमा आइसकेको अवसर गुम्न जान पाउँदैन। हातमा अवसर आइसक्यो, अब पुलिस आर्मी खुल्दैछ, आर्मी त खुलिसक्यो, पुलिस खुलेको छैन होला होइन, अब खुल्छ। अनि कति खुल्छ त भन्दा अनि इन्सपेक्टर नै 100 भन्दा माथि खुल्ला है, 100 जनाभन्दा माथि खुल्ला। अनि यो अवसरलाई गुम्न नदिनका लागि त फेरि यो चाहिँ कस्तो भन्दा उमेरको पनि कुरो छ, हो कि होइन? त्यो उमेरमै त्यो अपर्च्युनिटी लिनका लागि अलिकति मेहनत त गर्नै पर्छ, हो कि होइन? त्यो मेहनत गरिएन भनेदेखि अब मेहनत पनि नगर्ने, जागिर खान खोज्ने। अनि तपाईँ कहाँ धाउन थाल्नुभयो? नेताकोमा धाउन थाल्नुभयो भने नेताले केही पनि हुँदैन भन्दैन, केही पनि।
त्यही हो फेरि बाटोमा।
मलाई चन्द्रमामा पुर्याउन पख पख एक दुई दिनमा कुरा गर्छु, उसले केही हुँदैन भन्छ। र यो त्यहाँ धारा हुने कुरै होइन है। धेरै जसो मान्छेले के गर्छन् त भन्दा त्यहाँ भन्दा पो खाइन्छ कि त्यहाँ अझै पनि मान्छेको मानसिकता कहाँ छ त भन्दा सोर्स फोर्समा छ, त्यहाँबाट बाहिर निस्किनु पर्यो। पैसा अझै पनि कतिका पैसा खाइदिएको समाचार आउँछ। ए बाबा त्यहाँ सोर्स लाग्दैन, फोर्स लाग्दैन भने बढी पैसा छ भने मलाई दिए हुन्छ। एक वर्षपछि रिजल्ट आउँछ, 10 लाख रुपियाँ लिए त भइगयो त, नाम निक्ले पैसा फिर्ता नदिउँला, ननिक्ले फिर्ता दिउँला। एक वर्षसम्म पैसा चलाउनु पायो भने त खाएन। अब फेरि एक वर्षपछि पनि पख पख भनेर 2-4 महिना त के गरिदिने भयो त, अब मेरो पैसा खायो भन्न जाउँ आफूलाई पनि समाउँछ होइन। अनि कहाँ जाने? धेरै जसो समाचार सुनिए प्रत्येक वर्ष अझै पनि फलानुले पुलिस बनाइदिन्छु, फलानु बनाइदिन्छु, असै बनाइदिन्छु, इन्सपेक्टर बनाइदिन्छु भनेर यति पैसा खायो भनेर समाचारमा सुन्न पाइन्छ। भनेपछि पढे लेखेर पनि मूर्ख हुनेहरू चाहिँ अझै पनि रहेछ, विशेष गरी मधेसतिरका साथीहरू सम्झाउँदै नलाग्ने, ऊ नेताकोमा धाइहाल्छ, किन उसलाई विश्वासै छैन। भनिन्छ जनकपुरतिर चाहिँ नागरिकता नै केही कुरा पनि काम गरेर पैसा नलिइकन गरिदियो कर्मचारीले भने यसले त डुप्लिकेट काम गर्यो भन्छ। कोही मधेसतिरको साथी हुनुहुन्छ भने त्यसलाई अन्यथा नमान्नु होला। त्यो मानसिकतै पहिले के भएर आएको छ त समाजबाटै भ्रष्टीकरण भइसक्यो है। अनि त्यहाँनिर नदिकन हुँदैन भन्ने सोच भइसक्यो, प्रश्नै गर्दैनौ, सिधै यसको रेट यति, यसको रेट यति, यति रेट सिधै लगेर बुझाइदिन्छ, आफू प्रयासै गर्दैन। अनि यहाँ एउटा विद्यार्थीलाई के भन्यो त, भाइ सोर्स लाग्दैन, फोर्स लाग्दैन, त्यस्तो हुँदैन भनेर भनेको ऊ इक्जाम्पल के दिन्छ भने यहाँ त 1-2 करोड दियो भने सभासद हुन्छ सर यो देशमा, तपाईँ भन्नुहुन्छ जागिर खाइँदैन भनेर। ए भाइ सभासद हुन मिल्छ, जागिर खाने भन्ने कुरा भिन्दै हो, त्यो सोच क्या। अब कोही कोही के भन्छन् त भन्दा पढे लेखेकै मान्छेहरू यहाँ चाहिँ जनजातिको छोरोले सेनापति हुन नपाउने अनि मधेसीको छोरोले आइजिपी हुन नपाउने भन्छ। पाउने, पहिला आइजिपी हुनलाई इन्सपेक्टर त हुनु पर्यो नि त, सिधै लगेर त्यहाँ भर्ना गर्ने हो त। सचिव हुनलाई कम्तीमा अधिकृत त हुनु पर्यो नि, अनि नै बनाउने हो। अनि बाटोमा हिँड्ने मान्छेलाई चाहिँ नि लगेर बनाउने हो त। प्रधानमन्त्री बनाउन सकिन्छ, मलाई नै लगेर राख्दै पनि बनाउन सकिन्छ। प्रधानमन्त्री भनेको राजनीतिक पद हो नि त। हाम्रो जस्तो देशमा त बाटोमा हिँड्ने मान्छे पनि हुन सक्छ, तर सचिव भनेको, सेनापति भनेको, आइजिपी भनेको बाटोमा हिँड्ने मान्छेलाई लगेर बनाएर त चलाउन सक्छ। अनि त्यति पनि नबुझेर जनतालाई मूर्ख बनाइदिने अनि उफारिदिने। ऊ मधेसीको छोरो कहिले पनि सेनापति भएको छ, अब मधेसीले त भर्नु पर्यो नि त पहिला सेनामा, सेकेन्ड लेफ्टिनेन्ट हुनु पर्यो। अब जहिले सेकेन्ड लेफ्टिनेन्टमा कोटै कोल्याप्स हुन्छ मधेसी, अब आर्मी हुन आउँदैन अनि उसलाई कसरी सेनापति बनाउने होइन? यस्ता विषयहरू छन्। त्यही भएर तपाईँ त्यो सोर्स फोर्सको पछाडि नलाग्नु होला, लाग्नुभयो भने खतम।
पैसा बढी छ भनेदेखि कृपया गरेर मलाई नै दिनु होला है, दुःख नगर्नुहोस्, सरले नै दिन्छ। त्यस्तो पनि पछाडि लाग्छ क्या कतिपय अवस्थामा, त्यस्तो चाहिँ काम नगरौँ है। अब म अर्को एउटा यस्तै महत्त्वपूर्ण क्वेसन जसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा, अब यस्तो क्वेसन पनि अब आइदिँदाखेरि अब सोल्युसन गर्नेसम्म पुग्नु भयो। अब अर्को एउटा के भन्छ त भन्दा, एउटा मैले नेपालीमै लेखेँ, एउटा कमिला 20 फिटको पर्खालमा, 20 फिटको पर्खालमा दिनमा 5 फिट, 5 फिट माथि उक्लन्छ र रातमा 4 फिट तल झर्छ भने सो कमिलालाई उक्त पर्खाल माथि पुग्न कति दिन लाग्छ? एउटा कमिला 20 फिटको पर्खालमा चढ्दो रहेछ र दिनमा चाहिँ 5 फिट माथि जाने, रात परेपछि 4 फिट चिप्लिँदो रहेछ, गल्दो रहेछ, राति निदाउँदो रहेछ, चिप्लिँदो रहेछ भने यसरी नै ऊ माथि जाने तल आउने काम गर्दै गर्छ भने कति दिन लाग्छ त त्यसलाई त पर्खाल माथि पुग्न भन्ने कुरो आयो। 20 दिन नै अरे। यो 20 फिट छ, यहाँबाट 5 फिट माथि उक्लन्छ, कति त भन्दा दिनमा, दिनभरिमा भनेको बाई अ डे भन्छ अङ्ग्रेजीमा चाहिँ। अनि रात परेपछि चिप्लिँदो रहेछ, कति फिट चिप्लिन्छ? 4 फिट। कतिमा? रातमा। चढ्न त चढ्यो नि हो कि होइन? कति चढ्यो त भन्दा चढ्यो 1 फिट, तर समय कति लगायो त? टाइम चाहिँ दिन र रात गरेर 24 घन्टा वा एक दिन भनौँ त्यसलाई, हो कि होइन? एक दिनमा 1 फिट, दुई दिनमा, तिन दिनमा 3 फिट, 20 फिट चढ्न कति दिन? 20 दिन भनौँ भने फेरि यहाँ हामीले कुरा बिगार्छौँ। 5 फिट त यहाँ छँदैछ, चढ्यो चढ्यो। अब यो 20मा 5 घटाउने हो भने कति हुन्छ? 15 फिट चढ्न कति दिन लाउँछ? 15 दिन लगाउँछ, हो कि होइन? भोलिपल्ट 16औँ दिन हुन्छ कि हुँदैन? उज्यालो हुन्छ। त्यो उज्यालो हुने बित्तिकै यो कति फिट चढ्छ दिनभरिमा? दिनभरिमा 5 फिट चढेर 15 फिट चढिसकेपछि कहाँ पुग्छ? 20 फिटमा पुगेपछि अब यो तल आउँछ? आउँदैन। अब ऊ 20 फिटमा पुगेपछि भाग्छ। अब 20 फिटमा पुगेर पनि फेरि तल आउँछ, फेरि माथि जान्छ। यो क्वेसनको एन्सर नै कहिले हुँदैन फेरि, हो कि होइन? त्यस कारणले 20 फिटमा पुगिसके पछाडि ऊ कहाँ भाग्छ भाग्छ हामीलाई मतलब भएन। अर्थात् 15 फिट चढ्यो 15 दिन, अब एक दिनमा सिधै कहाँ पुग्छ त? कहाँ पुग्छ? 20 फिटमा पुग्ने भएकोले जम्मा जम्मी कति दिन लगायो? 16 दिनमा त्यो 20 फिटको पर्खालमाथि पुग्यो। त्यो 20 फिटको भर्याङ चढ्यो, कति दिन लाग्यो? 16 दिन लाग्यो। यसलाई फर्मुलाबाट पनि एन्सर आउँछ। एच भनेको हाइट, सी डी भनेको डाउन, अनि क्लाइम्ब गरेको माइनस डाउन, सी भनेको क्लाइम्ब है। एच भनेको हाइट, डी भनेको डाउन भयो कति फल, अनि सी भनेको क्लाइम्ब। अनि के हुने भयो त? हाइट कति भयो? 20 माइनस डाउन कति भयो? 4 divided by 5 minus 4 is equals to हिसाब गर्नु 16 दिन आउँछ। 16 पटक हुन्छ। 16 पटक भनेको एक पटकमा एक दिन।
16।
बुझिन्छ कुराकानी? बुझिन्छ नि। अब यस्तै खालको क्वेसन अलिकति अलिकति अप्ठ्यारो बनाउन कोसिस गरौँ अरे। अब यो त सजिलो भयो नि त। यो त के गर्ने भयो त? जसले पनि ऐरे गैरे नथु गैरे जसले पनि जान्ने भयो होइन? अनि फेरि यस्तै मात्रै सोध्यो भने त 100मा 100 मिल्छ सबैको। अनि सबैको 100 100 आयो भनेदेखि त फेरि बाँकीलाई कसरी लिने? त्यही जोखेर लिने कुरो त हुँदैन फेरि। अब यस्तैमा अलिकति फरक ढङ्गबाट क्वेसन आयो भने कस्तो आउँछ? ठिक छ, जाउँ त्यता। ल त्यता जाउँ।
त्यही अघिकै क्वेसन गरौँ। एउटा कमिलालाई नै चढाइदियो। कमिला 15 फिटको पर्खालमा प्रति घन्टा पर आवर, प्रति घन्टा 4 फिट माथि जान्छ र आधा घन्टा आराम गर्छ। आराम गरेको समयमा 3 फिट तल झर्छ भने उसलाई सो पर्खालमाथि पुग्न कति समय लाग्छ? के होला त एन्सर?
26 होला।
26 आयो हो र।
17।
अब हेर्नुहोस् त, यसरी बनेको एउटा पर्खाल छ। यो पर्खाल कति फिटको रहेछ? 15 फिट। यसरी माथि चढ्यो, कति चढ्यो? 4 फिट चढ्यो। टाइम लगायो कति? 1 घन्टा, 1 आवर। फेरि के गर्छ? चिप्लिँदो रहेछ कति? 3 फिट। तर टाइम लगाउँछ कति? आधी घन्टा 30 मिनट हो कि होइन? अर्थात् जाने आउने दुइटै गर्दा चढ्दो पनि रहेछ, सक्सेस हुन्छ। त्यो भनेको कति? 1 फिट चढ्छ, समय कति लगाउँछ? 1.5 आवर, 1.5 घन्टा लगाउँछ है। फेरि आधी घन्टा भन्छ धेरै। जान र आउन दुइटै समय लिनु पर्यो कि परेन? तल आउने मात्रै समय लिएर हुन्छ भनेपछि जान आउन दुइटै गरेर 1 फिट चढ्न 1.5 घन्टा लाग्छ भने फेरि 2 फिट चढ्न कति घन्टा लाग्छ? अझ थप 1.5 घन्टा लाग्छ लाग्दैन? अझै प्रत्येक फिट चढ्नलाई 1.5 घन्टा लाग्छ भने कम्तीमा पनि यो 4 घटाइदिने भने, किनभने 4 त अब लास्टको पटक जान्छ, 4 घटाउने हो भने 11 फिट हुन्छ। 11 फिट चढ्न प्रत्येक फिटमा 1.5 घन्टा लगाउँछ भने जम्मै मल्टिप्लाई गर्दा 16.5 आवर भयो। अर्थात् 11 फिट चढ्न 16 घन्टा 30 मिनट लाउँदो रहेछ। अनि अब 11 फिट चढेपछि अब यो फेरि के गर्छ त? चढ्न थाल्छ। कति चढ्छ? 4 फिट चढ्छ। त्यो 4 फिट चढेपछि कहाँ पुग्छ? 15 फिटमा पुग्छ कि पुग्दैन? 15 फिटमा पुगेपछि फेरि तल आउँछ, माथि जाने काम मात्रै गर्छ कि गर्दैन? त्यसको मतलब माथि जान्छ, 15 फिटमा पुग्छ भने समय चाहिँ कति लाग्यो अझै त? 1 घन्टा। अब 4 फिट चढ्न 1 घन्टा मात्रै समय लाग्यो, 15 फिटमा पुग्यो, आउँदैन। त्यसको मतलब 17.5, यो 17.5 आवर भनेको 17 आवर 30 मिनट एन्सर भयो। अब फर्मुलाबाट गयो भने फर्मुलाले फसाइदिन्छ क्या। कसरी फसाउँछ त भन्दा फर्मुलाबाट जाँदा अघिको हामीले हाइट भनेको।